यो हो आधुनिक नेपालको भूभाग। यो देश बनेको लगभग 250 वर्ष भयो। यो समयमा 12 जना राजा र 39 जना प्रधानमन्त्रीले शासन गरे। सबै राजा एकै हुँदैनन्, न त सबै प्रधानमन्त्री। यिनीहरूमध्ये 3 जनाले नेपालको एकीकरण गर्न ठूलो योगदान गरेका छन्। आज यो भिडियोमा त्यही 3 जना राजनेताहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो राजनेता पृथ्वीनारायण शाह हुन्। उनी सन् 1743 मा गोर्खाको राजा बने। त्यो बेला गोर्खा एउटा सानो र गरिब राज्य थियो, जसमा 12,000 देखि 15,000 परिवार बस्दथे। न त बागलुङ र पर्वतमा जस्तै खानीहरू थिए, न त पाल्पा र खाचीमा जस्ता उर्वर जमिन, न त काठमाडौँ र सुर्खेत जस्ता व्यापार मार्गमा पर्दथ्यो। त्यसैले आर्थिक समृद्धिको चाहना राख्दै उनले सैनिक अभियान सुरु गरे। नुवाकोट, दोलखा, मकवानपुर हुँदै उनले काठमाडौँ उपत्यका कब्जा गरे अनि आफ्नो जन्मभूमि गोर्खा छोडेर समृद्ध काठमाडौँलाई सन् 1768 मा राजधानी बनाए। यी ऐतिहासिक घटनाहरूले नेपालको जग बसाल्यो। त्यसैले पहिलो राजनेता पृथ्वीनारायण शाहलाई मान्नुपर्दछ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहलाई एक भिजनरी, समावेशी र राष्ट्रवादी नेता मानिन्छ। केलाएर हेर्ने हो भने उनीमा राम्रा र नराम्रा दुवै पक्षहरू छन्। लिम्बुवानबाट विस्थापित भएका, कीर्तिपुरमा नाक काटिएका र दास बनाएर बेचिएकाहरूको दृष्टिकोणबाट हेर्ने हो भने उनी कठोर र निर्दयी देखिन्छन्। तर एउटा सानो र कमजोर राज्यबाट उठेर विभिन्न समुदायलाई समेट्दै आधा नेपालमाथि विजय हासिल गर्नु एउटा ऐतिहासिक उपलब्धि मान्न सकिन्छ। नेपालको भौगोलिक एकीकरणमा पृथ्वीनारायण शाह बाहेक अरू राजनेताहरूले पनि महत्त्वपूर्ण योगदान दिएका छन्। तर पहिलो नेता भने पृथ्वीनारायण शाह नै हुन्। उनीलाई हामीले राम्रो मानौँ वा नराम्रो, तर उनको योगदानलाई भने नकार्न सकिँदैन। पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरे र उनी हाम्रो पहिलो राजनेता हुन्। पृथ्वीनारायण शाहको निधनपछि झन्डै 40 वर्षसम्म सैन्य अभियान जारी रह्यो। त्यो बेला नेपाल एक वार इकोनोमीमा थियो, जहाँ देशका स्रोतहरू सेना र हतियारमै खर्च भइरहेका थिए। कब्जा गरिएका ठाउँमा विभिन्न जात, धर्म र भाषा बोल्ने मानिसहरू बसोबास गर्दथे। तर पृथ्वीनारायण शाहपछि आएका राजाहरू कमजोर र विलासी भए। त्यसैले विभिन्न शक्तिशाली व्यक्तिहरूबीच सत्ताका लागि सङ्घर्ष चलिरह्यो। त्यही सङ्घर्षबाट जङ्गबहादुर राणाको उदय भयो। जङ्गबहादुरले राणा थर लेख्नुभन्दा अघि उनी कुँवर थिए। कुँवरहरू खस मूलका हुन्। हिन्दूहरूले खसलाई चतुर्वर्ण व्यवस्थाभित्र नपर्ने अवर्ण भनी तल्लो दर्जामा राख्ने गर्थे। त्यसैले जङ्गबहादुरले आफ्ना भाइ नातेदारलाई खस नलेख्न आदेश दिएका थिए। आफ्नो वंश खोज्न उनले बाहुनहरूलाई भारतसम्म पठाएका हुन्। त्यसैले जातीय व्यवस्थाभित्र को कहाँ पर्छ भन्ने कुरा उनीहरूलाई अत्यन्त महत्त्वपूर्ण थियो। नेपाल जस्तो विविधता भएको देशमा जङ्गबहादुरले मनुस्मृतिलाई आधार बनाएर जात व्यवस्था सहितको मुलुकी ऐन लागू गरे र कानुनी रूपमा नेपालको दोस्रो एकीकरण गरे। पृथ्वीनारायण शाहलाई जस्तै जङ्गबहादुरलाई पनि राम्रो र नराम्रो दुवै दृष्टिकोणले हेर्न सकिन्छ। कामी, दमाई जस्ता समुदायलाई पानी नचल्ने भनेर विभेद गरिएको व्यवस्था आजसम्म पनि कायमै छ। उनले 104 वर्ष लामो राणा शासनको सुरुवात गरे, जसले गर्दा नेपालमा आर्थिक विकास हुन सकेन। तर ब्रिटिसहरूसँग राम्रो सम्बन्ध राखेर सुगौली सन्धिमा गुमेका केही जिल्लाहरू उपहार स्वरूप फिर्ता लाउन भने सफल भए। यही सम्बन्धका कारण नेपालले विश्वमा आफ्नो छुट्टै पहिचान राख्न सुरु गर्यो। उनीपछि अन्य शक्तिशाली राणा प्रधानमन्त्रीहरू आए। चन्द्र शमशेरले दास प्रथा र सती प्रथा हटाउँदै विभिन्न सामाजिक सुधारहरू गरे। तर पनि देशलाई नयाँ गति दिने व्यक्ति भने जङ्गबहादुर नै हुन् र उनले नेपालको कानुनी एकीकरण गरे। तेस्रो राजनेता राजा महेन्द्र हुन्। सन् 1951 सम्म राणा शासन रहँदा आम जनताका आधारभूत आवश्यकताहरू पूरा भएका थिएनन्। न त स्कुल खोलियो, न त हस्पिटल बनायो, न त बाटो नै निर्माण गरियो। तर विश्व भने तीव्र गतिमा अगाडि बढिरहेको थियो। चारैतिर आर्थिक र राजनीतिक स्वतन्त्रताको लहर फैलिरहेको थियो। यस्तो परिवेशमा राजा महेन्द्रले भ्रष्टाचार र देश टुक्राउने प्रयास भइरहेको आरोप लगाउँदै राज्य सत्ता आफ्नो हातमा लिए र प्रजातन्त्रको अन्त्य गरे। त्यसपछि करिब 12 वर्षसम्म उनले विभिन्न सामाजिक, आर्थिक र विकासका योजनाहरू अघि बढाए। पूर्व पश्चिम राजमार्ग, नारायणहिटी दरबार, दशरथ रङ्गशाला, त्रिभुवन विश्वविद्यालय, पुल्चोक इन्जिनियरिङ क्याम्पस, शिक्षण अस्पताल, नेपाल राष्ट्र ब्याङ्क, भूमि सुधार, राज्य रजौडाको अन्त्य यी जस्ता धेरै महत्त्वपूर्ण कामहरू गरे। तर यो पनि बुझ्नु पर्दछ कि राजा महेन्द्रको समयसम्ममा पुग्दा नेपाल विकासका हिसाबले धेरै पछाडि परिसकेको थियो। यो परिवर्तन केवल उनको दूरदर्शिताको परिणाम मात्र नभई समयको आवश्यकता पनि थियो। तर उनले गरेको सबैभन्दा ठूलो परिवर्तन सांस्कृतिक क्षेत्रमा देखिन्छ। एक देश, एक राजा, एक भाषा, एक भेष भन्ने नीति मार्फत उनले देशलाई नयाँ बाटोमा लैजाने प्रयास गरे। बहुसांस्कृतिक र बहुजातीय देशलाई एउटै पहिचानमा जबरजस्ती बाँध्ने प्रयास गरियो। सरकारी काम गर्न दौरा सुरुवाल लगाउनु पर्ने, राम्रोसँग नेपाली भाषा बोल्न सक्नुपर्ने अनि नेपाललाई एउटा हिन्दू राष्ट्र घोषणा गरियो। यसरी ग्लोबलाइजेसन, मोडर्नाइजेसन र समावेशीतिर बढिरहेको संसारमा नेपाललाई एउटा मध्ययुगीन पहिचान दिने प्रयास गरियो। पृथ्वीनारायण शाह र जङ्गबहादुर राणा जस्तै राजा महेन्द्रलाई पनि राम्रो र नराम्रो दुवै दृष्टिले हेर्न सकिन्छ। मधेसका मैथिली मातृभाषाहरूलाई सरकारी सेवाबाट वञ्चित भए। मुन्धुम मान्ने किराँतीहरूलाई हिन्दू समूहमा समेटियो र चारैतिर राजतन्त्र ढल्दै गएको समयमा राजालाई विष्णुको अवतारसँग तुलना गर्दै नेपाललाई हिन्दू राष्ट्र बनाएको कुरा धेरैलाई मन नपर्न सक्छ। त्यसैगरी उनले अगाडि बढाएका विकासका कार्यक्रमहरू भने प्रशंसनीय छन्। राजा महेन्द्रलाई राम्रो मानौ वा नराम्रो, उनका नीतिहरूले नेपाली पहिचानको निर्माण गर्यो। त्यसैले प्रशान्त तामाङ र सन्तोष शाहले नेपाली देखाउनलाई ढाका टोपी लगाए। त्यसैले हामी भन्न सक्छौँ कि राजा महेन्द्रले नेपालको सांस्कृतिक एकीकरण गरे।